You are trying to call is currently busy.
Hello beautiful people, welcome to back our YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बवाल पारमा फिट एन्ड फाइन छु। अनि त्यसपछि नेक्स्ट डे नेक्स्ट भ्लगको सुरुवात भइसकेको छ। आज हाम्रो टोलीहरू चाहिँ ट्याक्क झन्डा पार्क जाने कुरो छ। सो कहाँको भन्दा चाहिँ माथि रमितेडाँडाको, लभ डाँडा होइन, त्यहाँ जे होइन भने त्यता झन्डा छ नि त। अब चाहिँ हामी झन्डा पार्क जानेवाला छौँ माथिपट्टिको। अनि त्यसपछि दुईजना हाम्रो राइडरहरू चाहिँ यता रेडी भइसकेको छ। सन्तोष ब्रोलाई चाहिँ यता तलबाट देखाउनु पर्ने हुन्छ, दुईजना केटाहरू यता छ। अनि हाम्रो रुमबाट चाहिँ भ्लग स्टार्ट भइसकेको छ। यतातिर हाम्रो दुईजना केटाहरू चाहिँ यता छ। हामी चाहिँ अब यहाँबाट कम्तीमा पनि कति किलोमिटरको राइड हान्नेवाला छौँ आज हामी?
हामी हान्छौँ 16-17।
आल ठुल्ठुलो बोल नि यार, त्यो सुन्दै नसुन।
हामी 16-17 चाहिँ राइड हान्छौँ।
सन्तोष ब्रो के हो? ठिक हो। सो अब यहाँबाट उँभो चाहिँ 16-17 किलोमिटरको राइड हान्नेवाला छौँ हामी। जिरी बजारको भ्यू देख्न सक्नुहुन्छ है, एकदम ओभर बवाल बवाल। 16-17 मिटर चाहिँ होइन, त्यही रहेछ क्या हो, 10 किलोमिटर जति होला। अनि एकजना केटाहरू चाहिँ उताबाट आउँदै थियो तर त्यो आइसकेको छैन। त्यो अर्को एकजनाको इन्ट्री भइसकेको छ है। ल आमा केटा अर्को चाबी लिएर पनि आइसकेको छ है। सो आजको चाहिँ ओभरै मजै हुनेवाला छ भिडियो, सुरुबाट लास्टसम्म हेर्नुलाई। त्यही अब चाहिँ हामी यताबाट निस्केर बाटोतिर भेट्नेवाला छौँ।
You know the fuck it is, huh? This is 555.
यो ठुलो फिल्डमा म भने बिस्तारै आफ्नै स्पिडमा बढे अघि। केही पनि छैन यहाँ गाह्रो, त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि। सक्दैनस् तैँले भनेर हौसला कम गर्न खोज्ने यहाँ छ नै कति समय लाग्ला गर्दैछु त गरेर छोड्छु म भनेपछि।
और झूले में चिंगारी सर पे अच्छा बदन पे कपड़े।
सो फाइनली एभ्रिवान, हामी चाहिँ अब झन्डा पार्क आइसकेको छौँ है। म चाहिँ भिडियो बनाउँछु भनेर अलिक पछाडिबाट आइदिएको। सो अब हामी चाहिँ यता माथितिर रमितेडाँडा अनि त्यसपछि झन्डा हाल्दा चाहिँ यता झन्डा पार्क पनि भन्छ। सो झन्डा पार्कमा चाहिँ आइसकेको छौँ। ओए केटाहरू के के गर्छ यार। सो त्यही नै हो, यतातिर बस्नको लागि चाहिँ दामी ट्रस्टहरू ट्याक्क बनाएको छ राख्नलाई होइन, यतातिर चट्ट बस्नलाई। जे होस् दामी छ, दामी के हाल्यो हातैरहेको रहेछ। सो जे होस् बवाल छ बवाल है। यहाँतिर झन्डा नि ओभर दामी टिल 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 हल्लिरहेको देखिन्छ है। त्यही नै हो, एकदम मजै मजा होला जस्तो छ। फेरि आजको भ्लग पनि यहाँबाट चाहिँ जिरी यस्तो बवाल देखिन्छ कि, यस्तो बवाल देखिन्छ कि आम्मा। केटा फन फन्दै घुम्यौँ नि यार हामी त है। चढ्न त तिनजना चढेको थियो, लड्न त लडेको त होइन त्यस्तो। यहाँबाट चाहिँ अब जिरीको भ्यू यस्तो दामी देखिन्छ। ओए यहाँ त ड्रोनै चाहिँदैन नि यार। यो झर्नीको मेम्बर्सले चाहिँ हानिसक्यो, केटाहरू चाहिँ नभिजे आएको छ यो अगाडि आउने केटाहरू चाहिँ। अनि हाम्रो पनि खासै त्यस्तो भिजेको चाहिँ छैन। के छ सन्तोष ब्रो, ठिक छ होइन? ठिक छ। अब चाहिँ हामी यतातिर चाहिँ ट्याक्क बस्छौँ एकछिन, यसो अब सिनेमेटिकहरू हानौँ एक दुईवटा, अनि त्यसपछि फोटोसोटो खिच्ने, एकछिन बस्ने अनि हल्का रमाइलो गर्ने, त्यसपछि निस्किनु पर्ने हुन्छ। यहाँबाट भ्यू चाहिँ यस्तो दामी देखिँदो रहेछ कि, बाफ्रे के हो यस्तो डेन्जर है। अब एक दुईवटा हाम्रो फोटोसोटो खिचौँ है, यस्तो है के हुन्छ ट्याक्क। झन्डा त तर अग्लो लास्ट अग्लो छ है, तलैबाट छ्याङ्गै देखिन्छ नि यार। सो हामी चाहिँ यता आयौँ अनि त्यसपछि यसो एकछिन यतातिर फोटोसोटो खिच्यौँ। यो जिरीको चाहिँ एकदमै रमणीय ठाउँ हो। सो बिहान बिहान कोही पनि यतातिर जिरी बजार, सो त्यहाँ छ जिरी बजार, जिरी बजारमा चाहिँ बस्दै हुनुहुन्छ भने बिहान बिहान वाक गरेर चाहिँ सरर यो बाटो हुँदै यहाँसम्म आएर चाहिँ टक्क आएर यतातिर बसेर हल्का मनोरञ्जन लिएर यसो पुसअप सुसअप हान्ने भने चाहिँ छुट्टै हुन्छ। अब कन्टेन्ट क्रिएसन भन्ने चाहिँ कस्तो चिजलाई भन्छ भन्दा चाहिँ यहाँ सो बाइक लिएर यता सरर आउने, बाइकको चाबी ल्याएर सरर हो यसरी बाँधेर सिनेमेटिक होइन टाइम ल्याप्स के हो, आइफोनबाट खिच्दैछ हाम्रो सन्तोष सर। के हो तपाईँको मुखबाट सुन्नु नि सन्तोष सर। अँ ठिक छ यार। अनि त्यसपछि यहाँतिर चाहिँ के लेखेको छ, ए रमितेडाँडा रमितेडाँडा रहेछ। सो यहाँतिर चाहिँ अनि त्यसपछि यहाँभित्र चाहिँ एउटा मूर्ति छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ के को अरे सन्तोष यो मूर्ति? टोनी हगन रे, हागन हो कि हेलरी त होइन होला केटा। यहाँ के लेखेको छ त, के लेखेको छ देख्न सक्नुहुन्छ यार। टोनी हागनको मूर्ति छ यहाँतिर। कुनलाई खोइ जा त कस्तो देखिँदो रहेछ म हेर्छु। आमा ओए केटा हो, कला हेर्न कला। क्याप लायो भने चाहिँ अलिक सुहाउँदैन जस्तो लागिरहेको छ यार मलाई। जानु लु लु क्याप लाएर जानु त जा। यो भित्रतिर चाहिँ फुलहरू पनि एकदम पारामा ओभर पारामा दामी पारामा रोपिरहेको थियो होला। त्यसपछि हो यतातिर बसेर चाहिँ पिकनिक सिकनिक हान्न चाहिँ मजै आउँछ जस्तो छ, ओभरै मजा आउँछ जस्तो छ, ओभरै। यहाँ खुट्टा चाहिँ जाउँ। आमा दामी छ। ल ल केटा अब चाहिँ यहाँतिर चाहिँ हामी अब पुसअप हान्नु नि त। ल ल अब ल पुसअप च्यालेन्ज हुनेवाला छ।
ल पुसअप च्यालेन्जमा
सो हाम्रो चाहिँ अब यहाँतिर त्यही नै हो। राम सर सन्तोष हान्ने कि नहान्ने? सन्तोष हान्छ।
हान्ने सन्तोष हान, सन्तोषको टार्गेट कसले जसले पालो पालो
सन्तोष ल ल ल
होइन रामले हान्नुपर्छ।
पुसअप च्यालेन्ज हुन्छ, पुसअप हान्छ अरे। ल राम सर, राम सर
म त डायमन्ड साइमन्ड सक्दिनँ कुनै पनि।
ल अब रामको सुरु भयो। आमा बाइसेप त यस्तो डेन्जर देख्दो रहेछ यार।
यति माथि
ल हान हान
डायमन्ड होइन नर्मल।
तल गएर आफ्नै अनुहार ठोकेर
नर्मल नर्मल।
ओए तलै हान क्या, तलै तलै हान्न, तलै।
ओए
तलै होइन, माथिबाट हान्ने, हान्नु चाहिँ डायमन्डमा हान्ने।
अँ ऊ त्यो खुट्टा झारेर हान क्या।
ल डायमन्ड हो के हो? ल हानु हानु गरौँ गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 21 22 23 24 25 आमा केटा 26 27 28 आमा यार 29 30।
म त सक्दैन।
ल यार केटा अब चाहिँ आमा यस्तो पार्ट पार्ट छुटेको देख्दो रहेछ यार हाइट। 32 33 34 होइन 34 35।
आम्मामा त्यति
अब यार
म त तलै बसेर पनि सक्दिनँ हो।
कोही छ त, छ त?
त गिभ अप।
सन्तोषले गिभ अप पो हान्छु भन्छ त्यहाँ, जति सक्छ त्यति हान्नु ल।
हो त
हो हाने हाने
सन्तोषको जोसलाई मान्नुपर्छ है केटा।
मेरो फेरि वेटको हिसाब ऊ गर्ने फेरि त्यहाँ वेटको पनि प्रशंसा गर्नु पऱ्यो नि त्यहाँ।
ल ओके ओके ल वेटको पावर कति हानेको थियो? 50 कि अब कति हानेको थियो त्यो मैले काउन्ट चाहिँ बिर्सेँ होइन, भिडियो बनाउँदाखेरि नि। 35 हानेको छ यसले चाहिँ। अब सन्तोष 80 केजीको मान्छेले कति हान्छ अब थाहा पाइसक्यो मैले। अब ल माथिबाट सुरु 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 हान्नु त ल।
एक पनि सक्दैन क्या।
तलै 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 तलै।
म फेरि
ओए स्कुलमा यसले 50 हान्छ, यसले गफ दिएको मैले थाहा पाइसक्यो। अस्ति 50 हानेको रे यसले।
त्यत्रो हान्छ 50 हान्नु मर्दैन मान्छे।
ल ल ल
ल ल दियो दियो
सुरु लाई सुरु लाई सन्तोष ब्रोको बवाल होला जस्तो छ है अब। 1 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 47 48 49। हात खुट्टा कामिसक्यो। 50। आमा रेकर्ड ब्रेक ल यार। 51। आमा यो अब यो पुसअप हानाइ चाहिँ अब यो चाहिँ यसको प्रफिट चाहिँ दिवाकर सरलाई जान्छ। यसले पुसअप यति 50 हान्नुमा चाहिँ यसको प्रफिट चाहिँ दिवाकर सरलाई जान्छ यति हान्नुमा। ल ठिक छ ठिक छ। सन्तोष सरले 50 हान्यो, रामले 35। अब म त हान्दिनँ होला सायद है।
ओ तँ नि हान्नुपर्छ।
हान्यो एक भन्ने माथिबाट हान्ने कहाँबाट हो?
अब चाहिँ हाम्रो निमाले हानिरहेछ।
यी बडी हेरेर हान्नु पऱ्यो नि।
हान्दे हान्दे हान्दे। हो बुइ ओब्बी छ यार। ल ल हान्यो हान्यो। ल
अब हान्ने चाहिँ खासै मन थिएन, केटाहरूले भनिहाल्यो। कति चाहिँ हान्नु त?
ल हाम्रो निमाले बट 60 हान्छ। 1 2 3 50 हान्छ। 4 5।
गोजीको। सो मैले चाहिँ अब 5 भन्दा बेसी चाहिँ हान्न सक्दिनँ जस्तो लाग्यो, किन भन्दाखेरि चाहिँ भित्र अलि हुक्काले गर्दा हो कि केले हो, यहाँ फोक्सो पुरा भइसकेको छ होइन। हुक्काले गर्दा चाहिँ अलिक बेसी नै अब धुवाँ खाएपछि चाहिँ होस्ते हुने रहेछ क्या। सो त्यही हो। ल अब कसले हान्ने हो केटा? फोटोसोटो केही खिच्दैनौ? केटाहरूको बडी सो भइरहेछ है हाम्रो। ओए बडी बिल्डर है, बडी बिल्डर। ओए कस्तो दामी देखाएको थियो केटाहरूले त। सब निस्किन लागेको अब हामी जुन बाटो आयौँ त्यही बाटो अब हामी फर्किनेवाला छौँ। किन भन्दाखेरि चाहिँ अर्को बाटो पनि छ अप्सनमा, तर त्यो बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ।
गाडी त कहाँ हाल्दै थियो ल।
ओए केटा गुराँस पार्कको याद त थाहा होला नि? टर्निङ देखाउनु पर्यो तँलाई त्यहाँभित्र। राम सर त्यसो गर्ने र गर्न चाहिँ खोज्दै थियो तर गरेन त्यसले। मैले थाहा पाइसकेको थिएँ, यसो ठाउँ चाहिँ हेर्दै थियो त्यसले। ल के गर्छस् है केटा फेरि
ब्रेक नलाइ जा, सलल छोडिदे मा मऱ्यो।
मर यहीँतिर।
सलल छोड्नु नि के म
ओहो
त्यहाँनिर रहेछ घाँस गरेको त्यसले सिधै एकमा हालेर पठायो। अगाडिको यस्तो जान्छ क्या चिप्लेर।
सो हाम्रो टोलीहरू चाहिँ अब फर्किसकेको है घरतिर।
ब्रेक नाला बटर बटर ब्रेक नाला सुरु हिँड्नुपर्छ कि जहाँ ब्रेक चिलाउनु हुँदैन जमाना।
जोरी ढुकुरसँगै डुलेको किन होला
किन होला नाइ मलाई थाहा छैन।
थाहा छैन। अब हाम्रो चाहिँ यता गुरु चेला सब हिँड्दैछ क्या उहाँको होइन। सन्तोष ब्रोलाई चाहिँ अब हल्का ट्रेन दिँदैछ हाम्रो गुङदोर्जे ब्रो,
त्यो पनि एक्सपिरियन्स हिसाबले भन्नु।
एक्सपिरियन्सको हिसाबले हो। अर्कोचोटि एमडी लामा अर्कोचोटि अब कति 82 83 84को चुनावमा अब राजसभाबाट चाहिँ अब के वडा अध्यक्ष उठ्नेवाला छ हाम्रो दाजु चाहिँ होइन।
वडा अध्यक्ष।
दोलखातिर हुनुहुन्छ भने सबैले अर्कोचोटि ब्यानरमा देख्न पाउने हुनेछ। त्यही हो, यता घङ्गेरू पाकेर चाहिँ बवालै भइसकेको छ। सो त्यही नै हो। अनि त्यसपछि अब चाहिँ हामी अघि आएकै बाटो कति देखाउनु है। त्यही हो, अब चाहिँ अब रुमतिर लाग्नेवाला छौँ। सो आजको भ्लग चाहिँ छोटो मिठो हुनेवाला छ है। सुई
संसारे।
हाम्रो ग्रुप चाहिँ माथि 5 डाँडा रमितेडाँडा पुगेर नै आइसक्यो। अनि त्यसपछि केटाहरू बाइक चलाउनेको भन्दा पनि पछाडि बस्नेको हालत चाहिँ नाजुक भएको छ, किन भन्दा हिलोले गर्दा। सो यस्तो भएको छ हिलो चाहिँ है। त्यही हो, अघि यता उतापट्टिबाट मैले भ्लग स्टार्ट गरेको थिएँ। अब चाहिँ यता आएर चाहिँ अब यहाँतिर बाइक साइक राखेर अब चाहिँ हाम्रो चाहिँ भ्लग यतैतिर इन्ड हुन्छ। So thank you for watching this video. Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। हस् त बाई बाई।